धन्यवाद छ। अनि हाम्रो पास्टरले म धेरै लामो भन्दिनँ, तपाईँले सबैले मलाई चिन्नुहुन्छ। मेरो नाम चाहिँ दिपक आचार्य हो। मेरो चाहिँ 5 भाइ छोरा छन्, एक बहिनी छोरी, 6 जना। उनीहरू सबैभन्दा छोरी चाहिँ विश्वास छैन, छोरा बुहारीहरू सबै विश्वासी छन् है। परमेश्वरलाई धन्यवाद होस्। र सेवा सङ्गति गर्दै जाँदा 30औं वर्षसम्म सेवा म गरिसकेको भइसक्यो, प्रभु विश्वास गरेको भनौँ न है। अनि 30 वर्षको दौडानमा अब अहिले चाहिँ हामी भर्खर विश्वास गरेको जस्तो मलाई लागिरहेको छ। सेवा त गरियो, कता गरियो गरियो, गोलमाल अन्तरै भने जस्तै गोलमालमै गरिएको रहेछ। अनि हुँदाहुँदै अघि हाम्रो रत्न भाइले सबै कुरा भन्नुभएको छ। हामी त्यहाँ गयौँ आयौँ, कुरा त होइन, पवित्र आत्माले चलाइनु पर्ने, चलायमान हुनुपर्ने। पवित्र आत्मा सबैसँग छ, तपाईँहरूसँगैसँग छैन भन्ने होइन, सबैसँग हुनुहुन्छ। तर पवित्र आत्मालाई के गर्नुपर्ने रहेछ? चलायमान, चलिन चाहनु पर्यो। उहाँले साँच्चै हाम्रो हृदयमा, हाम्रो जीवनबाट अचम्मै उद्योगको काम गर्न खोजिरहनु भएको छ। तर त्यो सक्षम व्यक्ति चाहिँ को हो त? प्रभुले खोजिरहनु भएको छ। आज खोज्दा खोज्दै हाम्रो रत्न भाइलाई भेटाउनु भयो प्रभुले। त्यो ठाउँमा, धेरै ठाउँमा अब हामी त्यो यसो विचार गर्दाखेरि अचम्म उद्योगको काम भइरहेको छ है। र परमेश्वरलाई त्यो हामीले गरेको होइन, त्यो हामीलाई धन्यवाद दिने, हामीलाई ताली बजाउनु, हामी ताली माग्दैनौँ, सम्मान पनि खोज्दैनौँ। यो चाहिँ सबै परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले गरेको काम हो। त्यो चाहिँ परमेश्वरले अधिकार दिनुभएको छ त्यो। अनि जो प्रभु येशूले अधिकार हामीलाई दिनुभएको छ, त्यही अधिकार चाहिँ हामी एकाअर्कालाई सेयर गर्नु। तपाईँहरूले पनि त्यो पाउनुहुन्छ, पाइरहनु भएको छ कतिले होइन, अझै पाउँदै जानुहुनेछ। र म के कारणले मलाई प्रेसर औषधि खाँदै थिएँ, 2-2.5 वर्ष भएको थियो होइन। म जब त्यो ट्रेनिङमा गएर आइसकेपछि, पामलिङको प्रोग्राममा गएर आएपछि चाहिँ म त धेरै कुरामा कमजोरी रहेछु है। कता कता नि भर्खर आँखा खुल्या जस्तो, जन्मिएको नानीको आँखा खोल्दाखेरि यसो चाहिँ हेर्छ नि, चराको गोडमा हेर्नुपर्छ नि, कति केटाकेटीमा हामी चराको गोडमा गएर कति रहर हुन्छ है। म पनि त्यसरी जान्थेँ।
हातमा यो फेरि दिन्छु नि, हातले चाप्दैन।
अनि यसो मेरो आँखा उघारेकै देखिँदैन है।
खप खप।
आँखा उघारेर अलिक पक्टाएपछि ल्याउला ल्याउला भन्ने मन तपाईँहरू कतिको मन त्यस्तो केटाकेटीमा हुन्छ है। म एकपल्ट त्यस्तै हुँदाखेरि क्लासमा पढ्दै थिएँ, विश्वासी त थिइनँ त्यति बेला। कुकुरको बच्चा हड्डीमा पारेको थियो, त्यहाँ गएर लडेर झनै मरेको पनि भयो त्यस्तो है। म त्यस्तै त्यस्तै रहेछु कि भर्खर आँखाको उडेको। अनि यसो विचारमा धेरै कुरामा म आफै कमजोरी है। 30 वर्षको विश्वासी त हो, तर साँच्चै प्रभु येशूमा चाहिँ के छ? जीवन परिवर्तन छ। त्यो जीवन परिवर्तन चाहिँ हाम्रो भएकै छैन है। अलिअलि ढाँट्ने पनि, अलिअलि छल्ने पनि, अलिअलि झुक्याउने पनि प्रभुमा यस्तो चल्दैन है। हो भने हो, होइन भने होइन, वचनमा पनि त्यही छ होइन। तर हामी के गर्दैछौँ? अलिअलि चाहिँ ढाँट्दा छल्दा केही पनि हुँदैन। यही अलिअलिले चाहिँ कमजोरीले हामी सबै बिग्रिन्छौँ। आएको दान वरदान पनि के हुन्छ? हराउँछ। दान वरदानले काम गर्दैन। त्यस हुँदाखेरि मोबाइलमा ब्याट्री छैन भने मोबाइल चल्छ? चल्दैन। पैसा छैन भने पनि चल्दैन है। सबै कुरा मिलेर मात्रै चल्छ। त्यस हुँदाखेरि हामी प्रभुमा चाहिँ एकदम ठिक भएर अगाडि बढ्छौँ भने प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। विभिन्न रोग बिरामीहरूलाई निको पार्ने चाहिँ उहाँलाई नै छ। बाइबल पढ्नुहोस्, त्यसमा के छ सबै कुरा, निको पार्ने, निको नहुने, हामीलाई दण्ड आउने, के आउने, सबै के छ बाइबलभित्र है। पढ्नुहोस्, बाइबल सबैसँग तपाईँहरूसँग छ होइन। यहाँ पास्टर बाबुले मात्रै बोकेर उहाँले मात्रै वचन बाँड्नु भएको होइन होला है। बाइबल सबैसँग छ। तर कतिपय चर्चहरूमा यस्तो पनि छ, विश्वासीहरूलाई बाइबल दिइँदैन, प्रायः रोमन क्याथोलिकमा यस्तो छ। अनि पास्टरले वचन ल्याउने, पाद्रीले डिक्टी गरेर ल्याउने, अनि यस्तो कपीबाट ठ्याक्क भन्ने अथवा बाइबल आफ्नो उसबाट लेखेर ल्याएको हुन्छ भने हामीले पनि त्यसरी गऱ्यौँ कतिपल्ट वचन बोल्दा होइन। अब त्यसरी कतिपय ठाउँमा छ है। तर त्यो बाइबल चाहिँ तपाईँ हामीलाई चाहिँ अघि नै हाम्रो तपाईँले भन्ने हुन्छ, जे गर्ने पनि त्यही छ सबै कुरा। परमेश्वरको महिमा प्रशंसा गर्नु है। त्यसो हुँदाखेरि हामीले बाइबल धेरै अध्ययन गर्नु।
ध्यान गर्दा गर्दै कतिपय निको पनि हुनुहुन्छ है, प्रभुले अचम्म काम गर्नुहुन्छ, तर उहाँमा तृषित चाहिँ हुनुपर्छ।
देऊ। सबै खिलाएको छ।
अनि हुँदाहुँदै म अब 2 वर्ष प्रेसरको दबाई खाने मान्छे, प्रभुलाई मैले चाहिँ साँच्चै भाइसँग सल्लाह गरेँ, अनि होइन हौ भाइ म त्यसरी सोच्छु, होइन छोडिदिनुहोस्, अब प्रभु पवित्र आत्माले भन्दै हुनुहुन्छ छोडिदिनुहोस् सबै कुरा।
जाने।
मैले यसो गरेँ, ल म येशूको नाममा छोडिदिएँ, अब ठिकै छु, प्रभुलाई धन्यवाद। चेकअप गर्न गयो, प्रेसर ठिक छ होइन। अनि मलाई प्रोस्टेटको समस्या थियो, फेरि मैले तपाईँको 3 वर्षसम्म 3 औषधि खाएँ है प्रोस्टेटको।
होइन, आमाले ल्याइदिनु।
अनि अपरेसन गर्नुपर्छ डक्टरले एकदमै सल्लाह दिएको, धेरै अगुवाहरू पनि हामी त्यो उसमा भेटघाट भयो है, अनि चेक जाँच गर्दा क्या त्यस्तै बताउँछ, तर औषधि खाँदै यसो नर्मल हुन्छ भन्दै उस्तै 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 उस्तै। जब प्रभुमा यसरी भित्र गहिरिएर गएँ नि, अनि यसो विचार गरेँ त यो केही नै दुष्टले चाहिँ मलाई विश्वासी भए पनि, 30 विश्वासी भए पनि, 50 वर्षको विश्वासी भए पनि कमजोर छ भने नि दुष्टले चाहिँ एकदम सताइरहेको हुन्छ, दिइरहेको हुन्छ।
जाऊ जाऊ।
अब मैले यसो छोडिदिएँ प्रभुको यीशुको नाममा, अब अहिले ठिकै छु। बरु खाँदा अलिक अप्ठ्यारो थियो, नखाँदा पुरा चङ्गाइ भएको छु। परमेश्वरलाई धन्यवाद।
आमेन। आमेन।
यो हो परमेश्वरले गर्ने काम। तपाईँ हामी आफैमा छ है रोग निको हुने कि नहुने, हाम्रा बन्धनहरू के के छन् ती बन्धनहरू चाहिँ हामीले खोल्नुपर्छ, छोड्नुपर्छ होइन। कसैको बानी के हुन्छ, अब धेरै लामो हुन्छ है, भनौँ कसैले लुकेर सुर्ती खाने हुन्छन्, कसैले खैनी खाने हुन्छ। कमजोरी कुरा हेर्नुहोस्, ए गलाती 5 अध्यायको 19 देखि 21 पद पढ्नुहोस्, त्यहाँभित्र तपाईँ कहाँ हुनुहुन्छ वचनबाट हेर्न सबभन्दा राम्रो मैले भन्नुभन्दा कहाँ हुनुहुन्छ, त्यहाँ एउटा पनि कमजोर छ भने सफल हुँदैन। त्यसो हुँदाखेरि हाम्रो क्लियर छ, हामी भनेको चाहिँ के हो, सेतो कपडामा के हुन्छ अब हेर्नुहोस् न, यहाँ यतापट्टि लेखेको छ दाग लाग्यो होइन, यतापट्टि लेखेको छैन धर्का छ, तर यहाँ चाहिँ के छ, ठिक छ नि। हामी चाहिँ सेतो कपडामा जस्तै क्लियर हुनुपर्छ, दाग हुनु भएन। परमेश्वरले त्यो खोज्दै हुनुहुन्छ तपाईँ हामीलाई। त्यो हुनमा चाहिँ गाउँघर छरछिमेकी साथीभाइले एउटाले के गर्छ, त्यसले त हुँदो रहेछ, म के छ, त्यस्तो गर्नाले ठुल्ठुला विश्वासी ठुल्ठुला पास्टरहरू पनि ब्याक भएका छन्, खेर गएका छन्, किनभने प्रभुको आज्ञाकारी नभए। त्यसो हुँदाखेरि हामी प्रभुमा आज्ञाकारी भयौँ भने परमेश्वरले तपाईँ हाम्रो जीवनमा अचम्मले उद्देगको काम गर्नुहुन्छ। हामीले गर्ने गर्थ्यौँ पनि, हिजो अस्ति पनि गर्थ्यौँ, पहिला पनि गर्थ्यौँ 5-6 महिना अगाडि है। त्यही देखेर अरू कतिपय हाम्रो साथीहरूले यिनीहरूले के चाहिँ जानेको छ, के गरेको छ, यो कुरा बन्यो। एफिसी 4 अध्यायको 11-12 पदमा हेऱ्यो भने शक्तिशाली मण्डली चाहिँ 5वटा कुराले हुन्छ है। पास्टर पनि चाहिन्छ, अगमबाणी पनि बोल्ने पनि चाहिन्छ, अगमवक्ता पनि चाहिन्छ, प्रचारक पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ। यी 5वटा कुराले चाहिँ मजबुत भएको जुन मण्डलीमा ती छन्, शक्तिशाली मण्डली हो। त्यही कुरा हामी गर्दाखेरि यो सब कुरो भएन है। यो कुरा कसैले पनि पत्याउँदैन। जब जसले पत्याउँदै गयो, काम हुँदै गयो, काम हुँदै गयो, प्रभुले हामीलाई ठाउँ ठाउँमा अब यहाँ